गठबन्धन भनौँ अथवा सहमतिमा चाहिँ हाम्रो बाह्य चाहिँ भूमिका त्यस्तो देखिन्छ, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, बाह्य यसो छ, अब यसो छ, मुख्य कारक तत्त्वमा त आन्तरिक नै हुन्छ होइन। दलहरूले राम्रोसँग शासन गरेको भए, दलहरूभित्र आन्तरिक लोकतन्त्र चाहिँ सुदृढ भएको भए र राम्रोसँग शासन सञ्चालन गरेको भए जसोसुकै शक्तिशाली मतलब चाहिँ विदेशी शक्ति भए पनि तपाईँको चाहिँ यहाँ देशभित्र हस्तक्षेप र हमला गर्न सक्दैन थियो। जब अब हाम्रो आन्तरिक कलह भयो, सुशासन मैले कायम गर्न सकेनौँ, र त्यसो भए स्वाभाविक ढङ्गले चाहिँ अब चलखेल त हुने भयो। नेपाल एउटा त्यस्तो एउटा अवस्थामा छ कि यस्तो प्ले ग्राउन्ड भइरहेको छ कि अब छिमेकमा मुलुक समाजवादी चिन छ, चिनलाई चाहिँ आक्रमण गर्नको लागि चाहिँ आज विश्व साम्राज्यवादले चाहिँ यो एसिया पेसिफिक रणनीतिका साथ आगु आइरहेको छ र त्यस्तो खालको शक्तिले प्रवृत्तिलाई यहाँभित्र हुने काम गरेको छ। र यो नयाँ शक्तिहरू चाहिँ यसको उसमा छन्, जस्तो टिबेटन फ्री ग्रुपको नाममा अथवा चाहिँ अमेरिकन तपाईँको चाहिँ भोलिन्टियरको नाममा भन्नुहोस्, त्यस्तो खालका जस्ताहरू र चाहिँ भोलिन्टियरहरू चाहिँ खडा गरेर त्यसका नाममा राजनीति गरेर अनि त्यहाँदेखि चाहिँ यो नयाँ वैकल्पिक शक्तिका नाममा चाहिँ आइरहेको अवस्था छ तपाईँको होइन। यो बार बार फाउन्डेसनको कुरा गर्नुहुन्छ कि फ्री टिबेटको कुरा गर्नुहुन्छ कि, त्यही भनेको के भने भू राजनीतिक मतलब दबाब र चाहिँ मतलब बासी टारेको र त्यसको अहिले त्यसलाई कसले अगुवाई गरेको छ भने यही नयाँ वैकल्पिक शक्तिभित्रका चाहिँ व्यक्ति र प्रवृत्तिहरू देखियो नि। हेर्नुहोस् अब कोही न कोही तपाईँको चाहिँ यो विदेशीहरूसँग संस्था संलग्न भएको देखिन्छ, चाहे त्यो एनजिओको नाममा होस्, चाहे आइएनजिओको नाममा होस्, चाहे अनुदानका नाममा होस्, त्यहाँ संलग्न भएका छन्। र फ्री टिबेटन मतलब चाहिँ मान्छेहरू चाहिँ 24 गतेको घटनामा चाहिँ मतलब चाहिँ टी सर्ट लाएर चाहिँ सडकमा आएका थिए। त्यो कसको परिणाम हो त भन्नुहुन्छ भने यो चाहिँ के छ भने यो खालको प्रभाव हेर्नु सक्नु। त्यसमाले नेपालका राजनीतिक पार्टीहरूले त हामीले सोच्नुपर्छ, नागरिकताकै कुराहरू छ, विदेशीहरूले चाहिँ जथाभावी रूपमा नागरिकता पाउने खालको जो हामी कानुन बनायौँ त्यसका नाममा चाहिँ तपाईँको चाहिँ अब यो टिबेटन शरणार्थीका उनका सन्तानहरूले पनि वंशजको नागरिकता पाउने, टिबेटन शरणार्थीका चाहिँ मतलब वंशजहरूले अङ्ग्रेजी नागरिकता पाउने, अरू विदेशी नागरिकहरूले तपाईँको चाहिँ नागरिकता पाउने, यी घटनाहरू पनि त हामीले चाहिँ वास्तवमा रिभ्यू गर्नु हिजो वास्तवमा हिजो गल्ती भएका छन् यस्ता कुराहरू। हामी नेपाली नागरिक हौँ भन्छ, टिबेटको टी सर्ट लगाएको छ सडकमा अनि ऊ म नेपाली नागरिक हुँ भन्छ। ल हेर्नुहोस् त अब।